कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 5।
What is your school name?
पढेर के हुन्छ, डाक्टर इन्जिनियर बन्दैन।
यो चाहिँ सामुदायिक विद्यालय हो र यहाँ सामुदायिक विद्यालयभन्दा 50 मिटरको पनि दूरी नहोला र यहाँ प्राइभेट विद्यालय सञ्चालन गरिएको छ। प्राइभेट विद्यालय दर्ता छ?
हजुर छैन अहिले। यो सर 2-3 वर्षदेखि मेरो सञ्चालनमा छ, 4 वर्षदेखि होइन, मात्रै कक्षा 5 सम्म म चलाउँदैछु।
तपाईँले इलिगल तरिकाले यो प्राइभेट विद्यालय सञ्चालन गर्नुभएको छ। What is your school name?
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 Shri Janata आधारभूत विद्यालयको मैडम राहत टिचर।
बोर्डिङ स्कुलमा राम्रो शिक्षा पाउँछ भनेर, तर त्यस्तो कुनै मैले कारण देखिनँ।
ती छोरीचेलीहरूको नाम लेखिएको छ, यहाँ लभको सिम्बलहरू बनाइएको छ। म्याथ साइन्सको फर्मुला हो कि त्यो सोचेर लेख्नुहुन्छ कि?
एसएलसी पास गरेको मान्छेले राम्ररी पढाइरहेछ, तर सरकारी विद्यालयमा के हुन्छ, ब्याचलर पास गरेको सरहरू हुन्छ, इन्टर पास गरेको लेभल अनुसारको हुन्छ, तर पढाइ गार्जनलाई सन्तुष्टि हुँदैन त्यहाँ।
इङ्ग्लिस नै बुझै छी।
इङ्ग्लिस विषय पढाइ हुन्छ कि यहाँ हुँदैन?
इङ्ग्लिस पढै छी मगर बुझै नहि छी।
कतिवटा सिकाइसक्यो?
बोर्डिङ भनेको 3वटा आँखा हुन्छ सर लागेको।
अनि सामुदायिक विद्यालयमा कतिवटा आँखा हुन्छ सर?
समुदायमा सर एउटा मात्रै आँखा हुन्छ।
मूल बात छै सर, एहिना विद्यार्थी रेगुलर नहि आबै छै स्कुल, जे आबै छै सबके बैच पड़ल, लेकिन ओ धियापुता कहियो कोइ आबै छै कहियो एबे नहि करै छै। गार्जियनके कमी एहिठिना बहुत छै।
सबै धाराहरू यहाँ चाहिँ भाँचिएको अवस्थामा छ। फर्मुलाहरू जुन लेखिएको छ पर्खालहरूमा।
हमरा से पहिने करना छै सर, एहिसँ पहिने लिखने छै, हम अयली तहियासँ नहि, एहिसँ पहिनेसँ लिखल छै।
यो विद्यालयमा कार्यरत रहेको शिक्षक शिक्षिकाहरूको बालबच्चाहरू कहाँ पढिरहेको छ?
हाम्रो चाहिँ दुईजनाको प्राइभेटतिरै अब पढिरहेको छ अहिले।
र सामुदायिक विद्यालयको ठ्याक्कै 30 मिटरको दूरी, 40 मिटरको दूरीमा तपाईँको यो प्राइभेट विद्यालय रहेको छ। यो चाहिँ कुन नियम कुन पद्धतिले यसरी खोल्न मिल्छ?
खोइ सर नियम त त्यति मैले जानेकै छैन होइन, मैले यहाँ सप्तरीमै हेरेको छु।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधा प्रहारमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 9 स्थित रहेको श्री जनता राष्ट्रिय प्राथमिक विद्यालय मलेट गढिया हामी आइपुगेका छौँ। यो विद्यालयको विषयमा चाहिँ हामीलाई व्यापकै सूचनाहरू आइसकेपछि हामी आज यो विद्यालयमा उपस्थित भइसकेका छौँ र यो विद्यालयमा रहेको समस्या व्यथितिहरू हामी यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। र त्योभन्दा पहिला म के जानकारी गराउन चाहन्छु भने यसरी हामी सामुदायिक विद्यालयहरूको विषयमा रिपोर्टिङ गरिरहँदा, छड्के गरिरहँदा केही व्यक्तिहरूको साँच्चीकै टाउको दुखाइ नै बनेको छु म। ती व्यक्तिहरूलाई म के भन्न चाहन्छु, बालबालिकाहरूको भविष्य अन्धकारतिर गइरहेको छ। ती बालबालिकाहरूले राम्रो शिक्षा पाओस् त्यसका निम्ति विद्यालयहरूको समस्या, ती विद्यालयहरूमा रहेको व्यथितिहरू बाहिर ल्याइरहेका छौँ ताकि ती समस्या, ती व्यथितिहरूको समाधान होस्, ती गरिब दलितको बालबालिकाहरूले राम्रो शिक्षा पाओस्। ती उद्देश्यका साथ हामी सामुदायिक विद्यालय पुग्छौँ र त्यहाँ रहेको समस्या व्यथितिहरू हामी देखाउँछौँ। जानकारी गरौँ, यति बेला हामी कक्षा 5मा छौँ र यो कक्षा 5मा चाहिँ विद्यार्थीहरूको सङ्ख्या हामी देखाइरहेका छौँ। यहाँ चाहिँ 3 2 5 2 7 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। के नाम हो भाइ तपाईँको?
सञ्जित कुमार सदा।
कति कक्षामा पढ्नुहुन्छ?
5 कक्षा।
अहिले कुन विषय पढिराख्नु भएको छ?
इङ्ग्लिस।
सामाजिक छै।
सामाजिक है।
सामाजिक विषय पढिराख्नु भएको छ। किताब पढ्न आउँछ तपाईँलाई?
हाँ।
ल अलिकता पढ्नु त।
मनीष कक्षा 5मा अध्ययन गर्छन्। उनी विद्यालय जाँदा जङ्गल पार गर्नुपर्थ्यो। एक दिन उनी
ल thank you है, thank you. के नाम हो बहिनी तपाईँको?
मेरो नाम दीपिका कुमारी ठाकुर।
कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 5।
What is your school name?
School नाम कहि।
श्री जनता आधारभूत विद्यालय Malet Gadiya.
Which class do you read in?
I read in class 5।
How many teacher are there in your school? आउँदैन? कति कक्षामा पढ्नुहुन्छ?
5 कक्षा।
विद्यालय सधैँ आउनुहुन्छ? हो। कुन विषय पढिराख्नु भएको छ?
सामाजिक।
यो सामाजिकलाई इङ्ग्लिसमा के भन्छ? आउँदैन?
इङ्ग्लिसमा।
How many teacher are there in your school?
English नै बुझै छी।
इङ्ग्लिस विषय पढाइ हुन्छ कि यहाँ हुँदैन?
इङ्ग्लिस पढै छी मगर बुझै नहि छी।
बुझ्नुहुन्न? सरहरू पढाउनुहुन्छ कि पढाउनुहुन्न?
पढाइ छी।
ल बस्नु। तपाईँको के नाम हो भाइ?
कृष्ण कुमार राम।
कति कक्षामा पढ्नुहुन्छ?
5 कक्षा।
अहिले कुन विषय पढिराख्नु भएको छ?
सामाजिक।
किताब पढ्न आउँछ? के नाम हो बाबु तपाईँको?
सतीश कुमार सदा।
कति कक्षामा पढ्नुहुन्छ?
5।
किताब पढ्न आउँछ? ल अलिकता पढ्नु त।
म नि मने क छा कक्षा पा च मा पाँचमा अ थु य य न यन ग छ न गन्छ उ नि उनी भू।
ल ठिक छ, thank you. के नाम हो बाबु तपाईँको?
परेकोल सदा।
कति कक्षामा पढ्नुहुन्छ?
5मा।
विद्यालय सधैँ आउनुहुन्छ? किताब पढ्न आउँछ तपाईँलाई?
न।
तपाईँको बाबा के काम गर्नुहुन्छ?
अब विदेशमा काम गरेछ।
जानकारी गरौँ, यो चाहिँ कक्षा 5 हो र यो कक्षा 5मा पढ्ने यी भाइ बहिनीहरूसँग मैले सामान्य प्रश्नहरू गरेँ। ती सामान्य प्रश्नहरूको उहाँले चाहिँ जवाब दिन सक्नु भएन। उहाँहरू चाहिँ 5 कक्षामा पढिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ किताब पढ्न आउँदैन, उहाँहरूले चाहिँ राम्ररी अक्षर पनि चिन्न सकिराख्नु भएको छैन। यी गरिब दलितका बालबालिकाहरूको भविष्य बर्बाद नहोस्, अन्धकारतिर नजाओस्, त्यसैका निम्ति हामी यसरी क्यामेरा माइक लिएर विद्यालय विद्यालय पुग्छौँ र त्यहाँको समस्या व्यथितिहरू बाहिर ल्याउँछौँ। म्याम एकछिन यहाँ तपाईँ आउनुहोस्, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम यमुना कुमारी यादव, गाउँ गढिया।
यहाँ चाहिँ यो विद्यालयमा कति वर्षदेखि तपाईँ कार्यरत हुनुहुन्छ?
60 साल, 60 साल सुरु भेल छै।
60 सालदेखि यो विद्यालयमा कार्यरत हुनुहुन्छ?
विद्यालय पहिने गाउँएमे छलियै, हाम्रो बाल विकासमे छै, पहिले गाउँएमे रहियै तब एलियै स्कुलमे।
यहाँ चाहिँ कुन पदमा तपाईँको नियुक्ति भएको छ?
मतलब अथीमे भेल छै सहयोग कार्यकर्ता, मतलब शिक्षक ECD।
तपाईँको एजुकेसन कतिसम्म पढ्नु भएको छ तपाईँले?
11-12 केने छै।
हजुर?
11-12 केने छै।
कुन कलेजबाट?
श्री महावीर डिवन।
अनि तपाईँसँग त्यो शिक्षकको लाइसेन्स छ कि छैन?
छ।
छ। अनि यो बालबालिकाहरूलाई चाहिँ तपाईँहरू कुन तरिकाले पढाउनुहुन्छ?
मूल बात छै सर, एहिना विद्यार्थी रेगुलर नहि आबै छै स्कुल। जे आबै छै देखियौ सबके बैच पढ़ल, लेकिन ओ धियापुता कहियो कोइ आबै छै कहियो एबे नहि करै छै। गार्जियनके कमी एहिठिना बहुत छै। आइ देखियौ कते छै, आ काल्हि देखबै 20टा रहतै 25टा, कते छै काल्हि रहतै, आइ नहि रहतै धियापुता, काल्हि लेकिन बैठा रहतै क्लास।
अनि तपाईँ बाल विकासको शिक्षिका यी 5 कक्षासम्म पढाउनुहुन्छ?
हो, सामाजिक विषय मात्रै पढ़बै छियै हमे, आओर सर पढ़बै छै, इंग्लिश पढ़बै छै, मैथ पढ़बै छै। नहि छै टीचर ताहि लए कऽ आबऽ पड़ै छै, नहि तऽ हमरो बाल विकासमे पढ़ेतै धियापुताके।
यो भाइ बहिनीहरूलाई कुन तरिकाले पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ?
विषय जे छै विषय लए कऽ ने पढ़बै पड़ै छै, जेना सामाजिक छै तऽ ताहि लए कऽ मतलब जे होइ छै ओकर से पढ़ाइ छै। नहि छै टीचर ताहि लए कऽ आबऽ पड़ै छै हमरा, नहि तऽ हमरो नहि बाल विकास पढ़ेतै।
बाल विकासमा पढाउनुहुन्छ।
हँ।
हस्, thank you है। जानकारी गरौँ, यति बेला हामी चाहिँ कक्षा 3 र 4मा छौँ। यो चाहिँ कम्बाइन क्लास हो। विद्यालयमा अनुगमन गरिरहँदा उहाँ चाहिँ प्रधान अध्यापक हुनुहुन्छ र उहाँसँगै हामी अनुगमन गरिरहेका छौँ। यो तपाईँलाई कुनै आपत्ति त छैन नि?
होइन, केही आपत्ति छैन। अब सहयोग शिक्षामा गुणस्तर सुधारेको लागि यो अनुगमनहरू त खासै नेगेटिभ रूपमा लिनु हुँदैन।
कति कक्षामा पढिराख्नु भएको छ? के नाम हो बाबु तपाईँको?
राजकुमार सदा, 3 क्लासमा पढै छियै।
3 कक्षामा पढ्नुहुन्छ।
हाँ।
अहिले कुन विषय पढिराख्नु भएको छ?
यति सामाजिक।
सामाजिक विषय। के के पढाउनुहुन्छ सर म्यामहरूले?
किताबमा।
अहिले चाहिँ यो के लेखिराख्नु भएको छ?
My name is लेखेको छ।
What is your name?
What is your name?
What is your name?
What is your name?
तपाईँको नाम के हो?
Rajkumar Sada.
What is your school name?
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 ल ठिक छ। के नाम हो बाबु तपाईँको?
Mithilesh Kumar Ram.
कति कक्षामा पढ्नुहुन्छ?
3।
अहिले कुन विषय पढिराख्नु भएको छ? ल ठिक छ। के नाम हो बहिनी तपाईँको?
प्रियङ्का कुमारी यादव।
कति कक्षामा पढ्नुहुन्छ?
3मा।
अहिले कुन विषय पढिराख्नु भएको छ?
नेपाली।
म्यामहरू सधैँ कक्षा कोठा आउनुहुन्छ, पढाउनुहुन्छ?
हाँ।
हो। किताब पढ्न आउँछ तपाईँहरूलाई?
हाँ।
ल अलिकता पढ्नु त, यहाँ पढ्नु, यहाँ ल पढ्नु त अलिकता। आउँदैन? ठिकै छ। के नाम हो तपाईँको?
सुभाष कुमार सदा।
कति कक्षामा पढ्नुहुन्छ?
3 क्लासमा।
अहिले कुन विषय पढिराख्नु भएको छ? तपाईँको विद्यालयको नाम के हो? तपाईँको घर कहाँ छ? तपाईँको घर कहाँ छ? ल ठिक छ। यो कति कक्षा? 4 कक्षा। के नाम हो बहिनी तपाईँको?
सरस्वती कुमारी दास।
कति कक्षामा पढ्नुहुन्छ?
4 कक्षा।
अहिले कुन विषय पढिराख्नु भएको छ?
नेपाली।
किताब पढ्न आउँछ तपाईँहरूलाई? के नाम हो तपाईँको?
कञ्चन मलिक।
कति कक्षामा पढ्नुहुन्छ?
4।
4 कक्षामा। विद्यालय सधैँ आउनुहुन्छ? किताब पढ्न आउँछ तपाईँहरूलाई? आउँदैन? सर म्यामहरूले सिकाउनुहुन्न? दर्शकबिन जानकारी गरौँ, उहाँको नाम चाहिँ कञ्चन मरिक हो र पटक पटक हामी के भन्दै राख्छौँ भने सामुदायिक विद्यालयमा पढ्नु भनेको गरिबको छोराछोरी मात्र हो। म्याम, तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम उर्मिला कुमार यादव, म श्री जनता आधारभूत विद्यालयको म्याडम, राहत टिचर।
राहतमा हुनुहुन्छ?
हो।
कति एजुकेसन कति छ तपाईँको?
आइएड।
लाइसेन्स छ तपाईँसँग?
छ।
हो?
हो।
तपाईँ कतिसम्म पढाउनुहुन्छ?
5 कक्षासम्म। सर, दुःख लागेको त जरुर त्यो छ, किनकि त्यो विद्यालयमा आउन उपस्थित हुनुहुन्छ तिनीहरूको आमा बुवा धेरै गरिब भएको कारणले यिनीहरू त्यो गाउँमा गएर आफ्नो न लेख्न छाडिन्छ। म होमवर्क दिँदा तिनीहरू बनाएर आएको छैन।
अभिभावकहरूको चासो कतिको हुन्छ?
गाउँमै छ, आउँछ आउँछ नआउँछ, के पढेर के हुन्छ, डाक्टर इन्जिनियर बन्दैन अभिभावकहरूले।
अनि यहाँ चाहिँ यो 3 र 4 कक्षामा चाहिँ सधैँ यति विद्यार्थी मात्र उपस्थित हुन्छ?
होइन, त्यो 15-20 जना 3 कक्षामा र 4 कक्षामा पनि 16-17 जना हुन्छ।
अनि तपाईँहरू चाहिँ कुन तरिकाले पढाउनुहुन्छ?
सधैँ
तपाईँहरूको लेसन प्लान के छ?
त्यो किताब हेरेर अनि त्यो बोर्डमा देखाएर पढाउनुहुन्छ। र
तपाईँहरूको लेसन प्लान छ कि छैन?
त्यही छ लेसन प्लान सर, त्यही त्यो बनाएर एउटा लेसन प्लान ल्याउँछु र अनि त्यो देखाएर हेराएर पढाउँछु।
हजुर,
मेरुदण्ड भएको जनावरहरू, यो मेरुदण्ड भएको जनावर हो। यो चित्र हेरेर तपाईँहरू छलफल गरे, त्यो छलफल गर्दा।
जानकारी गरौँ, यति बेला हामी चाहिँ बाल विकासको कक्षा कोठामा छौँ। तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम सङ्गीता यादव, म बाल शिक्षक।
यहाँ चाहिँ यो विद्यालयमा तपाईँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ?
9 वर्ष भइसक्यो।
यो बाल विकासमा चाहिँ यो बालबालिकाहरूलाई चाहिँ कुन तरिकाले पढाउनुहुन्छ?
गीत सङ्गीतको माध्यमबाट, खेलकुदको माध्यमबाट।
जसरी सिकाइ क्षेत्र हुन्छ नि त, कतिवटा सिकाइ क्षेत्र?
सिकाइ क्षेत्र 6वटा।
बालबालिकाहरूलाई पढाउन के के समस्या, चुनौतीहरू के के हुन्छ तपाईँहरूलाई?
छैन सर, कुनै समस्या
कुनै समस्या आउँदैन भाइ बहिनीहरूलाई पढाउन?
छैन।
हस्, thank you.
धन्यवाद।
जानकारी गरौँ, यति बेला हामी कक्षा 1 र 2 मा छौँ। हुन ती बालबालिकाहरूसँग हामी कुरा गर्न चाहँदैनौँ, तर यी बहिनीलाई देखिसकेपछि अलिकता कुरा गर्न मन लाग्यो। के नाम हो तपाईँको?
दसनी सदा।
घर कता छ?
गढिया।
आगे पापा के काज गरेछ?
पंजाब छ।
पन्जाबमा हुनुहुन्छ? उहाँको बाबा चाहिँ पन्जाबमा काम गर्नुहुन्छ। यो सामुदायिक विद्यालयमा चाहिँ कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनै पनि जनप्रतिनिधि अथवा कुनै पनि ठुला बडा मान्छेहरूको छोराछोरी पढ्दैन। यो सामुदायिक विद्यालयमा पढ्नु भनेको गरिब दलितको छोराछोरी मात्र हो। यो विद्यालयमा बालबालिकाहरूको लागि स्वच्छ खानेपानीको व्यवस्था गरिएको थियो। सबै धाराहरू यहाँ चाहिँ भाँचिएको अवस्थामा छ।
पानी हाम्रो फिल्टर पनि छ भित्र बालकक्षामा, उता अर्को किचन रुममा पनि छ, त्यहाँबाट पनि अब पानी खान्छन् र फुचाफुचीहरूले टुवेलबाट पनि कुनै कुनैले खान्छन्।
तपाईँको परिचय भन्नुहोस् त।
इन्द्रदेव सुनरेत,
कहाँ छ घर तपाईँको?
राजविराज नगरपालिका 10।
यो विद्यालयमा कति वर्षदेखि तपाईँ हुनुहुन्छ कार्यरत?
3-2.5 साल भयो।
यहाँ चाहिँ के गर्नुहुन्छ खासमा?
यही सफा सुग्घर गरिन्छ विद्यार्थीको सुरक्षाको लागि खानाखुना पकाएर खियाएर।
खाजा पनि तपाईँ नै पकाउनुहुन्छ, दिवा खाजा? अनि त्यो दिवा खाजामा के के पकाउनुहुन्छ?
कहियो चचो आउँछ, कहियो छोले मुरी आउँछ, कहियो पास्ता आउँछ, कहियो हलुवा आउँछ, कहियो खिचडी, कहियो खीर।
यति कुरा दिनुहुन्छ कि यो मात्र झुटो बोलिराख्नु भएको छ?
नहि दै छी सर।
पक्का? यो जुन फर्मुलाहरू लेखिएको छ, यो म्याथ साइन्स फर्मुलाहरू जुन लेखिएको छ पर्खालहरूमा,
ई हमरा से पहिने करने छै सर, एहिसँ पहिने लिखने छै, हम एली तहियासँ नहि, एहिसँ पहिनेसँ लिखल छै।
कक्षा कोठाहरूको पर्खाल हामी देखाइरहेका छौँ र यो पर्खालहरूमा देख्न सक्नुहुन्छ ती छोरीचेलीहरूको नाम लेखिएको छ। यहाँ लभको सिम्बलहरू बनाइएको छ। म्याथ साइन्सको फर्मुला हो कि त्यो सोचेर लेख्नुहुन्छ कि नामहरू लेखेर यस्ता सिम्बलहरू बनाएर यी पर्खालहरूलाई यसरी फोहोर बनाइएको छ। मजाले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मजाले देख्न सक्नुहुन्छ S plus D love, C plus R। यस्ता यस्ता गतिविधि चाहिँ अविलम्ब बन्द गरियोस्। यो लेख्ने व्यक्तिहरूलाई चाहिँ अलिकता लाज लागोस्। यी विद्यालय जस्तो ठाउँलाई, यस्तो मन्दिर जस्तो ठाउँलाई यसरी चाहिँ यो नामहरू लेखेर यस्तो सिम्बलहरू बनाएर यी पर्खालहरूलाई फोहोर बनाउने काम नगर्नुहोस्, अनुरोध गर्न चाहन्छु। मेरो पछाडिको जुन दृश्य तपाईँहरू देखिराख्नु भएको छ, यति बेला चाहिँ ती प्राइभेट विद्यालयमा टिफिन भएको छ र बालबालिकाहरूलाई अभिभावकहरूले खाजा खुवाइराख्नु भएको छ। दर्शकवृन्द, अब यहाँ प्रश्न के उब्जिन्छ भने यो चाहिँ सामुदायिक विद्यालय हो। यो जुन देखिराख्नु भएको छ यो चाहिँ सामुदायिक विद्यालय हो र यहाँ सामुदायिक विद्यालयभन्दा 50 मिटरको पनि दूरी नहोला र यहाँ प्राइभेट विद्यालय सञ्चालन गरिएको छ। आज वर्षौँदेखि सञ्चालन गरिएको छ। अब प्राइभेट विद्यालयमा पढ्ने ती बालबालिकाहरूको अभिभावकको चासो हेर्नुहोस् ती विद्यार्थीहरूप्रति। यसरी नै यी सामुदायिक विद्यालयमा जुन बालबालिकाहरू अध्ययनरत हुनुहुन्छ, जुन बालबालिकाहरू पढिराख्नु भएको छ, ती बालबालिकाहरूको अभिभावकज्यूहरू यतिको यदि जागरुक भइदिएको भए साँच्चीकै यी सामुदायिक विद्यालयमा अहिले बालबालिकाहरूको घुइँचो नै लागेको हुन्थ्यो। यी प्राइभेट विद्यालयको म संरचना देखाउन चाहन्छु। संरचना पनि एकदमै जीर्ण अवस्थामा छ, तर त्यहाँ चाहिँ विद्यार्थीको व्यापकै सङ्ख्या हामीले देख्यौँ, किनभने त्यो प्राइभेट विद्यालय हो।
मेरो नाम बुद्धराम यादव, घर महदेवा गाउँपालिका वडा नम्बर 6। म यो विद्यालयको वर्तमान म चाहिँ यो शैक्षिक योग्यता एमएड म्याथबाट प्राप्त गरेर यहाँ चाहिँ प्रको रूपमा अहिले कार्यरत छु।
अवस्था हेर्नुहोस् है, त्यो चाहिँ प्राइभेट विद्यालय हो, प्राइभेट विद्यालय हो।
हजुर, त्यो प्राइभेट विद्यालय हो। हजुर हजुर, यो सामुदायिक विद्यालय हो।
तपाईँ चाहिँ सामुदायिक विद्यालयको तपाईँ यति बेला सामुदायिक विद्यालयको ठ्याक्कै अगाडिमा उभिराख्नु भएको छ र यहाँबाट चाहिँ 50 मिटरको दूरीमा चाहिँ त्यहाँ चाहिँ प्राइभेट विद्यालय सञ्चालन गरिएको छ।
हजुर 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 हजुर
त्यो चाहिँ गर्न मिल्छ?
हजुर हजुर। यो चाहिँ अब हेर्दाखेरि, यसरी हेर्दाखेरि यो सामुदायिक विद्यालय असर पर्ने खालको चाहिँ यो एउटा विकराल समस्या हो जस्तो मलाई लाग्छ। किनभने अहिले हाम्रो शिक्षामा पैसा फी बापत मासिक फी लिएर विद्यार्थीहरूलाई लगेर बोर्डिङमा पढाउनु होइन, पढाएर त्यही दूरी जुन छ विद्यालयको दूरी कमसेकम जुन निश्चित सरकारको मापदण्ड अनुसार सामुदायिक विद्यालय र प्राइभेट विद्यालयको हुनुपर्ने हो, त्यो चाहिँ पक्कै होइन। त्यसैले गर्दाखेरि असर परिराखेको, एकदम डाइरेक्ट असर परिराखेको अवस्था मैले महसुस गरेको छु। त्यो बोर्डिङ स्कुलमा मैले अहिलेसम्म छिरेको पनि छैन होइन, सुनेको आधारमा मैले त्यसरी बुझेको छु।
यो विद्यालयमा हामीले अनुगमन गरिरहँदा 5 कक्षा, 3 कक्षा, 4 कक्षामा अध्ययनरत ती बालबालिकाहरूलाई किताब समेत पढ्न आइरहेको छैन। कति विद्यार्थी भाइ बहिनीहरूले त अक्षर समेत चिन्न सक्दैन।
सबै विद्यार्थीले त अब नपढेको अवस्था छैन, कुनै कुनैले पढ्छन् पनि, अब कुनै कुनै विद्यार्थी पढ्दैनन्। जुन विद्यार्थीहरू तपाईँको नियमित विद्यालय आउँदैन त्यस्तो कुनै दुई चारवटा पाँचवटा विद्यार्थीहरू छन्, आज आएपछि भोलि नआउने त्यस्तो समस्या कुनै कुनै विद्यार्थीमा छ। ती विद्यार्थीहरूले अलिकति पढ्न अप्ठ्यारो भइराखेको छ, त्यो मैले पनि महसुस गरेको छु।
यहाँ चाहिँ विद्यार्थीहरूको सङ्ख्या यतिको कम हुनुमा कारण के त?
विद्यार्थी सङ्ख्या कम्ती छैन सर, तर यहाँ अभिभावकलाई अब त्यो अशिक्षाको कारणले गर्दाखेरि बिदा भयो भने बिदाको भोलिपल्ट त्यो विद्यार्थी एटोमेटिक कम भइहाल्छ। एटोमेटिक भन्दाखेरि अभिभावकले अब विद्यालय आज पठाउनै पर्छ भन्ने त्यस्तो मानसिकता नबोकेकोले कुनै कुनै
कसरी कम हुन्छ? तपाईँकै छेउमै 30-40 मिटरको दूरीमा रहेको प्राइभेट विद्यालयमा त टन्नै विद्यार्थीहरू अहिले पनि उपस्थित छ त।
तपाईँको यो त देशव्यापी रूपमा प्राइभेट स्कुलमा चाहिँ अब अभिभावकको भनौँ न मानसिकता एक प्रकारको बढेको छ, बोर्डिङ स्कुलमा राम्रो शिक्षा पाउँछ भनेर। तर त्यस्तो कुनै मैले कारण देखिनँ र नजिक बोर्डिङ स्कुल भएकोले अलिकति त असर पर्छ।
अनि यहाँ 40-50 मिटरको दूरीमा प्राइभेट विद्यालय भइसकेपछि तपाईँले चाहिँ सरोकारवाला निकाय अथवा सम्बन्धित ठाउँमा कतिपटक उजुरी दिनुभयो कि यसरी चाहिँ अनाधिकृत रूपमा विद्यालय सञ्चालन गरिएको छ सामुदायिक विद्यालयको छेउमा?
हजुर, लिखित रूपमा मैले चाहिँ निवेदन अथवा त्यस्तो त केही गरेको छैन, तर अब कुनै मिटिङमा जाँदाखेरि, मिटिङ अथवा त्यस्तो जाँदाखेरि हाम्रो नजिकै भयो यो बोर्डिङ स्कुल चाहिँ अब 50 मिटर पनि दूरी छैन, अप्ठ्यारो परिरहेको छ, यस्तो त अब कुराकानी मैले गरेको छु। तर त्यो अब स्थानीय निकायको ऐनले गर्दाखेरि, शिक्षा ऐनले गर्दाखेरि विद्यालय सञ्चालन अनुमति दिएको छ। अब बोर्डिङ स्कुल भनेको तपाईँको रूपनी गाउँपालिकामा पर्छ। अब रूपनी गाउँपालिकाले उहाँहरूलाई अनुमति दिएर त्यहाँ बोर्डिङ स्कुल सञ्चालन गर्न दिएको छ। अब त्यसमा अब कानुनसँग लड्ने अथवा कानुनसँग उ गर्ने त हाम्रो केही भएन।
अनि राजविराज नगरपालिकाले तपाईँहरूलाई जानकारी गराउनु भएन यसरी हाम्रो सामुदायिक विद्यालयको छेउमा प्राइभेट विद्यालय सञ्चालन गरिएको छ?
होइन, त्यो म आउनुभन्दा अगाडि नै मलाई जानकारी भयो, पूर्व प्रहसरले भन्नुभयो बोर्डिङ स्कुल नजिकै छ, तैपनि हामीले राम्ररी म्यानेज गरेका छौँ, त्यहाँनिर हाम्रो शिक्षा दीक्षाको अवस्था राम्रो छ, त्यसरी नै सञ्चालन गर्दाखेरि खासै ऊ हुँदैन। जति बालबालिका आउँछ तिनीहरूलाई राम्रोसँग शिक्षा दीक्षा दिनुपर्छ भन्ने कुरा उहाँ सरले गर्नुभएको थियो।
शिक्षक शिक्षिकाहरूलाई ती बालबालिकाहरूलाई पठन पाठन गराउन, अध्ययन गराउन कतिको चुनौती, कतिको समस्याहरू हुन्छ?
हजुर हजुर, धेरै चुनौती छ सर। अब हाम्रो यहाँ दरबन्दी हेर्दाखेरि एकजना राहत, म अब स्थायी दुईजना, अनि बाँकी दुईजना तपाईँको बाल विकास अब कास, हामी यतिजना छौँ विद्यालयमा। 1 देखि 5 सम्म चलिरहेको छ, बाल विकास पनि सञ्चालन भइराखेको अवस्था छ।
अब तपाईँको दुईजनाले 1 देखि 5सम्म भ्याउन सक्ने अवस्था पनि छैन। अब म पुराको कारणले गर्दाखेरि अब
बाल विकासको शिक्षिका 5 सम्म गएर
5सम्म पढाइराख्नु भएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ। उहाँहरूको जे अब क्षमता छ त्यही अनुसार।
अनि यो दरबन्दीको लागि राजविराज नगरपालिकालाई निवेदन दिनुभयो कि दिनु भएन कि यहाँ चाहिँ शिक्षकको कमी छ, शिक्षकको अभाव छ, जसको कारणले गर्दा बालबालिकाहरूले राम्रो शिक्षा पाइरहेको छैन?
त्यो चाहिँ मैले उमेरको एउटा कार्यक्रम थियो, अब विद्यालयहरूको गुनासो कार्यक्रम, कुन विद्यालयमा कस्तो समस्या छ, के के फेसिलिटीहरू चाहियो, हामीलाई लिखित रूपमा दिनुहोस् अनि मौखिक रूपमा पनि तपाईँहरू आफ्नो कुरो राख्नुहोस् चाहिँ भन्नुभएको थियो। अनि त्यतिखेर मैले चाहिँ त्यही राखेको थिएँ, हाम्रो स्कुलमा चाहिँ दरबन्दीको सङ्ख्या एकदम कम छ, हामीलाई दरबन्दी एकदम आवश्यक छ, तुरन्तै दिनुपर्छ भनेर मैले निवेदन पनि गरेको थिएँ, मौखिक र लिखित रूपमा पनि दिएको छु। र उमेर ज्यूले पनि अब आश्वासन दिनुभएछ, तपाईँको स्कुलमा एउटा कमसेकम एउटा दरबन्दी तत्कालै चाहिँ पार्छु र शिक्षा अधिकृतज्यूले पनि तपाईँको स्कुललाई जसरी भए पनि।
राजविराज नगरपालिकाको काबा मेयर इशरत परवीन, यो विद्यालयहरू जसरी हामी अनुगमन गर्छौँ, जसरी अहिले अनुगमन गऱ्यौँ, त्यसरी अनुगमन गर्न कहिले आउनु भएको छ, गर्नुभयो?
म आएदेखि त उहाँले त्यो निरीक्षण गर्नुभएको छैन, तर उहाँले शिक्षाप्रति निकै राम्रो तरिकाले हेरिराख्नु भएको छ। किनभने विद्यालयको कुन कुन समस्या छ त्यसको लागि हामीहरूलाई बारम्बार घचघचाइराख्नु भएको छ।
फेरि तपाईँ अहिले नै सर भन्नुभयो कि हामीले पटक पटक राजविराज नगरपालिकालाई भने तापनि त्यहाँबाट शिक्षक उपलब्ध गराउनु भएको छैन।
पटक पटक भन्दा पनि म यहाँ आएको लगभग 5-6 महिना मात्रै भयो। यो बिचमा हाम्रो काबा मेयर साहबले गरिराख्नु भएछ दरबन्दी मिलानको प्रक्रिया पनि मैले सुनेको, अब हुन्छ यो चैतभित्र चाहिँ पठाउने कुरो मैले सुनेको, यहाँनिर आउँछ भनेर मैले थाहा पाएको छु, पठाउनुहुन्छ भनेर।
यो तपाईँहरूको लेसन प्लान हुन्छ कि हुँदैन?
लेसन प्लान हाम्रो स्टाफहरूलाई मैले भनेको छु, उहाँ राहत दरबन्दीमा हुनुहुन्छ, उहाँलाई मैले भनेको छु लेसन प्लानसहित कक्षा कोठामा पढाउनुहोस्। कहिलेकाहीँ बनाएर पनि ल्याउनुहुन्छ, अब कहिलेकाहीँ मेन्टली प्लानबाट पनि पढाउनुहुन्छ। यो अब सुधारको लागि हामीले अब यो सेसन सकेपछि होइन, यो सेसनभित्र पनि अभिभावकसँग छलफल गरेर नयाँ सेसनको सुरुवात भएपछि नयाँ तरिकाले अभिभावकसँग छलफल गरेर उहाँको अब कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर सबै लिएर राख्ने, अनि कुन दिन बच्चा आएन, किन आएन, होमवर्क किन गरेन र विद्यार्थी नियमित नहुनुको के कारण छ, तपाईँहरू स्पष्ट सहित विद्यालयमा आउनुहोस्।
होइन, यहाँ त शिक्षकहरूको पनि कमजोरी देखिएको छ, किनभने ती 5 कक्षामा पढ्ने अध्ययनरत ती बालबालिकाहरूलाई किताब पढ्न आइरहेको छैन, अक्षर चिन्न जानेको छैन, अक्षर चिन्न सकिरहेको छैन भने 4 कक्षामा त पनि पक्कै पनि उहाँहरूको अवस्था पनि त्यस्तै होला। अनि 4 कक्षाबाट उहाँहरू चाहिँ पास भएर 5 कक्षामा कसरी आउनुभयो त?
हजुर, 4 कक्षादेखि अब 5मा पास हुनु त अब पक्कै पनि अब इक्जामकै माध्यमबाट भयो होला होइन, त्यतिखेर म पनि थिइनँ, प्रक्रियाबाटै भएको होला। अब त्यो त खासै अब त्यसको एक्ज्याक्ट उत्तर त अब के भन्नु।
अधिकांश बालबालिकाहरू पढ्न चाहिँ प्राइभेट विद्यालयमा पढ्नुहुन्छ है, तर नाम चाहिँ यहाँ सामुदायिक विद्यालयमा हुन्छ।
हजुर,
यो विद्यालयमा त्यस्तो छ कि छैन?
त्यस्तो छैन सर, यो विद्यालयमा त्यस्तो छैन, त्यस्तो छैन।
हो, आगामी दिनदेखि चाहिँ नियमित रूपमा कमसेकम महिनामा एकपटक अभिभावक भेला गर्नुहुन्छ, अभिभावकहरूलाई मोटिभेट गर्नुहुन्छ, किनभने अलिकता अशिक्षित पनि छ हाम्रो यो मधेसतिर है, अलिकता मैले मात्र भने गाउँघरतिर अलिकता ती अभिभावकहरू अशिक्षित छ, अभिभावक बोलाएर भेला गर्नुहोस् है, उहाँहरूलाई समस्या भन्नुहोस्, गुनासो भन्नुहोस्, किनभने अभिभावकसँग समन्वय भएन या सरकारवाला निकायसँग समन्वय भएन भने ती बालबालिकाहरूले राम्रो शिक्षा पाउनै सक्दैन, हो कि होइन?
हजुर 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 हजुर, पाउनै सक्दैन, पाउनै सक्दैन। मैले पनि अनुभव गरेको, यहाँ चाहिँ दलित वर्गका बालबालिकाहरू मात्रै छन् विद्यालयमा, सदा, खङ, राम होइन, यी जात जातिका विद्यार्थीहरू मात्रै छन्। त्यही भएर हामीले बोलाएर छात्रवृत्ति वितरण कार्यक्रममा पनि सबै अभिभावकलाई बोलाएर यी कुरा पनि राखेका छौँ र अब आगामी दिनमा पनि हामीले बैठक राखेर सबैसँग छलफल गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि मबाट हुने जति छ त्यो म गर्छु नै।
सर, मैले एउटा अझै लास्ट प्रश्न गर्न चाहेँ, यो विद्यालयमा कार्यरत रहेको शिक्षक शिक्षिकाहरूको बालबच्चाहरू कहाँ पढिरहेको छ?
हजुर, यो विद्यालयको अब बालबालिका, शिक्षकहरूको बालबालिका हेर्ने हो भने एउटा म्याडमको अब छोरा इन्जिनियर भइसकेको छ, अर्को म्याडमको पनि त्यस्तै छ। हाम्रो चाहिँ दुईजनाको प्राइभेटतिरै अब पढिरहेको छ अहिले।
पढाउने चाहिँ सामुदायिक विद्यालयमा, शिक्षक चाहिँ सामुदायिक विद्यालयको, तर आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा पढ्न पठाउँदैन, सामुदायिक विद्यालयमा पढ्न दिँदैन, प्राइभेट विद्यालयमा पढ्न दिन्छ, किन, कारण के?
हजुर, अब कारण त इङ्ग्लिस मिडियम भनौँ अथवा संसार इङ्ग्लिसमै भएकोले पनि एउटा कारण हो। इङ्ग्लिस बोर्डिङ स्कुलमा तपाईँको सबै सब्जेक्ट चाहिँ इङ्ग्लिस मिडियममै पढाइ हुन्छ, त्यो पनि कारण हो एउटा। अनि अर्को अब एउटा ट्रेन्ड पहिलादेखि बसेकोले त्यसरी पनि।
अनि सरकारले सामुदायिक विद्यालयमा यत्रो सेवा सुविधा दिए तापनि यहाँ चाहिँ सामुदायिक विद्यालयमा पढ्ने ती बालबालिकाहरू जहिले पनि कमजोर नै हुन्छ। अक्षर 5-6 कक्षामा पढ्ने, इभन भन्नुहोस् न 8, 9, 10 कक्षामा पढ्ने बालबालिकाहरूलाई नाम लेख्न आउँदैन, अक्षर चिन्न जान्दैन, किताब पढ्न आउँदैन। यो सामुदायिक विद्यालयलाई पनि त त्यस्तो बनाउन सकिन्छ नि त, त्यस्तो क्वालिटी दिन सकिन्छ नि त।
ए मजाले सकिन्छ, सकिन्छ, मजाले सकिन्छ, नसकिने कुरै छैन।
तर त्यसको लागि त शिक्षकहरूलाई पनि मेहनत गर्नुपर्ने भयो,
मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो, एकदम मेहनत गर्नु पर्यो।
हो कि होइन? शिक्षक सेवा आयोगबाट आएका ती शिक्षक शिक्षिकाहरूलाई हाम्रो जहिले नै सम्मान हुन्छ, किनभने यत्रो प्रतिस्पर्धा गरेर आएको, सङ्घर्ष गरेर आएको उहाँहरूप्रति जहिले सम्मान हुन्छ। हाम्रो ती करार नियुक्तिहरू हुन्छ, राहत दरबन्दीहरू हुनुहुन्छ, उहाँहरूलाई सामान्य प्रश्नहरूको जवाफ आउँदैन भने त्यो कारणले गर्दा राम्रो शिक्षक शिक्षिकाहरू बदनाम भइरहेको छ कि छैन?
बदनाम भन्दा पनि अब शिक्षा दीक्षामा अप्ठ्यारो हुन्छ। मेन कुरो त विद्यार्थीले शिक्षा पाउनु पर्ने हो, मेन समस्या त्यो हो, बदनाम भन्दा पनि मैले बुझेको।
यानि संक्षिप्त भन्दाखेरि मैले गरेको काम राम्रो कि नराम्रो?
हजुरले गर्नुभएको काम त राम्रै हो नि त, नराम्रो कसरी भन्ने, त्यो त मिल्दैन, भन्नु मिल्दैन।
यो शिक्षा सुधारका निम्ति, बालबालिकाहरूको भविष्य सुधारका निम्ति यसरी हामी गर्दैछौँ।
शिक्षा हजुर हजुर, धन्यवाद।
हस्, thank you sir. जसरी हामीलाई गुनासो आएको थियो कि सामुदायिक विद्यालयको ठ्याक्कै 30-40 मिटरको दूरीमा चाहिँ एउटा प्राइभेट विद्यालय रहेको छ, उहाँ चाहिँ प्रधान अध्यापक हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ। सर स्वागत छ यहाँलाई,
एकदम धन्यवाद तपाईँहरूलाई यो स्कुलमा आउनुभयो।
तपाईँको परिचय भन्नुहोस् त।
हजुर, मेरो नाम सुनिल कुमार झा, घर चाहिँ राजविराज 1 नम्बर वार्ड।
तपाईँको यो प्राइभेट विद्यालय आज कति वर्षदेखि सञ्चालनमा छ?
यो सर 2-3 वर्षदेखि मेरो सञ्चालनमा छ, 4 वर्षदेखि होइन। म प्रोसेसमा गइरहेको छु,
यहाँ चाहिँ विद्यालय कति कक्षासम्म सञ्चालन छ?
मात्रै कक्षा 5सम्म म चलाउँदैछु।
अनि यहाँ चाहिँ गुनासो के आएको छ भने तपाईँको ठ्याक्कै त्यहाँ हेर्नुहोस्, त्यो चाहिँ सामुदायिक विद्यालय हो र सामुदायिक विद्यालयको ठ्याक्कै 30 मिटरको दूरी, 40 मिटरको दूरीमा तपाईँको यो प्राइभेट विद्यालय रहेको छ। यो चाहिँ कुन नियम, कुन पद्धतिले यसरी खोल्न मिल्छ?
खोइ सर, नियम त त्यति मैले जानेकै छैन होइन। मैले यहाँ सप्तरीमै हेरेको छु, तपाईँहरू धेरै हेर्नुभएको होला, वालको मात्रै फरक छ, अरू विद्यालयहरूमा धेरै। म त अलिकति 10-20 मिटर फरकमा पनि छु। हुनसक्छ कानुनले नमान्ला, तर मैले थाहै नपाएर तर मैले प्रोसेसमा गएको छु आफ्नो डकुमेन्ट लिनलाई।
तपाईँको यो प्राइभेट विद्यालय दर्ता छ?
हजुर हजुर, छैन अहिले प्रोसेसमा, तर मेरो कागजहरू अलिकति भएको छ।
यो प्राइभेट विद्यालयको नाम के हो तपाईँको?
Mira English boarding school, Mira English boarding हजुर छैन हजुर, प्रोसेसमा छ, अलिकति डकुमेन्ट पुरा छौँ, अलिकति बाँकी पनि छ।
Mira English boarding school. अनि यो दर्ता पनि छैन? त तपाईँले इलिगल तरिकाले यो प्राइभेट विद्यालय सञ्चालन गर्नुभएको रहेछ।
छैन सर, इलिगल त होइन, के भन्नु, अब सञ्चालन गरेकै छु होइन। अब इलिगल कसरी भन्नु, अब यहाँ विद्यार्थीहरू पढ्ने आउँछ, कसैलाई मैले मासे पनि छैन, ऊ स्कुलको पनि विद्यार्थीलाई मैले जबरजस्ती यहीँ पढ्नुपर्छ भनेर या त यताउति गर्दिनँ केही, उहाँहरूको आफ्नो इच्छाले हो। मान्छेले विद्यालयमा पढाउँदाखेरि आफ्नो आफ्नो हिसाबले हुन्छन् होइन। विद्यार्थीहरू आफ्नो गार्जनले आफ्नो कहाँ मेरो बच्चा सुरक्षित हुन्छ, कहाँ अलिकति बढी जान्ने खालि हुन्छन्, त्यहाँ मान्छेले दिन्छन्।
मैले एउटा अझै प्रश्न गरेँ, सामुदायिक विद्यालयको यत्रो बलियो संरचना छ, यति गजबको संरचना छ है, तपाईँको प्राइभेट विद्यालय बाँसले बनेको छ, टुटे फाटेको अवस्थामा छ है।
हजुर हजुर, एकदम एकदम।
यो टुटे फाटेको बाँसको कक्षा कोठामा व्यापक सङ्ख्या छ विद्यार्थीहरूको, तर तपाईँको छेउको सामुदायिक विद्यालयको म कुरा गर्दैछु, त्यहाँ चाहिँ यतिको राम्रो संरचनाहरू हुँदा पनि, त्यहाँको व्यवस्थाहरू यतिको राम्रो हुँदा पनि त्यहाँ चाहिँ बच्चाहरूको सङ्ख्या एकदमै न्यून छ। यो के कारणले होला?
त्यो त मलाई
तपाईँहरू अभिभावकलाई भन्नुहुन्छ मेरो प्राइभेट विद्यालयमा पढाउनुहोस्।
होइन सर, त्यस्तो होइन, मैले केही गरेको छैन होइन। प्रचार प्रसारको बेलामा एकचोटि मात्रै सरस्वती पूजामा मान्छेहरू आउँछ, आफै एडमिसन गराउँछ। अब विद्यार्थीहरूले गार्जनहरूले त आफै बुझिरहेछ कि सरकारी स्कुलमा पढाइ के भइरहेछ, के कसरी। किनभने हाम्रो प्राइभेट कुनै पनि स्कुलमा मान्छेले यहाँ शिक्षा त राख्छ, तर त्यसको सर्टिफिकेट सोध्छ सोध्दैन त्यो थाहा हुँदैन, तर यहाँ ड्युटी त गर्छ मान्छे। एसएलसी पास गरेको मान्छेले राम्ररी पढाइरहेछ, तर सरकारी विद्यालयमा के हुन्छ, ब्याचलर पास गरेको सरहरू हुन्छ, इन्टर पास गरेको लेभल अनुसारको हुन्छ, तर पढाइ गार्जनलाई सन्तुष्टि हुँदैन त्यहाँ, त्यसैले आइरहेको हुन्छ कि।
यहाँ तपाईँको जुन शिक्षक शिक्षिकाहरू यहाँ चाहिँ जुन कार्यरत हुनुहुन्छ उहाँहरूको चाहिँ एजुकेसन कतिसम्म छ?
हजुर, सबै सर ब्याचलर गरिरहेछ, ब्याचलर गरिरहेछ, क्लियर छैन, ब्याचलर गरिरहेछ।
ब्याचलर। अनि यो बालबालिकाहरूसँग मासिक कति रुपियाँ लिनुहुन्छ तपाईँहरू?
मासिक सर कति लिनु, त्यो अब आफ्नो आफ्नो हिसाबको हेरेको छु, फिज एनप्याप्सन प्याप्सनले दिन्छन्, त्यो अब गार्जनहरू हेरी अब कुनै यताउति हुन्छ, नातावाद कृपावाद सबैमा हुन्छ, सबै थोकमा भइहाल्छ होइन, आफ्नो हिसाबले दिन्छन्। तर हामीहरूले कति 1000 रुपियाँ 1200 रुपियाँ यस्तो।
तपाईँको यो प्राइभेट विद्यालयमा पढ्ने बालबालिकाहरूले के के सेवा सुविधाहरू पाइरहेछ?
सर सेवा सुविधा त प्राइभेटमा के पाउनु एक्स्ट्रा होइन, सरकारबाट आएको जुन हुन्छ यताउतिको चाहिँ हेल्थ पोस्टबाट त्यो त पाइ नै राखेको हुन्छ, तर प्राइभेटमा के पाउनु, मात्रै पढाइ हुन्छ, पढाएर यहाँबाट आफ्नो घर जान्छ।
जसरी सामुदायिक विद्यालयमा पढाइ हुन्छ त्यसरी यहाँ पनि पढाइ हुन्छ कि त्योभन्दा अलिकति फरक हुन्छ?
एकदम फरक हुन्छ सर। बोर्डिङ भनेको 3वटा आँखा हुन्छ सर लागेको,
अनि सामुदायिक विद्यालयमा कतिवटा आँखा हुन्छ सर?
समुदायमा सर एउटा मात्रै आँखा हुन्छ, तर यहाँ बोर्डिङमा दुईवटा हुन्छ, तिनवटा आँखा हुन्छ। जसरी मैले भन्छु, मैले अब गरिरहेको छु, मेरो स्कुल हो, म हेर्दैछु मेरो टिचरले के गर्दैछ होइन, अनि गार्जनले फितिरिरहेको हुन्छ, त्यो गार्जनले हेरिरहेको हुन्छ यो फाउन्डरले या त मास्टरहरूले के गरिरहेछ। अर्को आँखा, फर्स्ट आँखा मेरो, अर्को आँखा गार्जनको हुन्छन् र तेस्रो आँखा भनेको मेरो क्लासमा जुन शिक्षकहरू छ पढाइरहेछन्, त्यो तिनवटा गार्जन हुन्छ यहाँ के।
अहिले संक्षिप्त भन्दाखेरि अहिले चाहिँ विद्यार्थीहरूको सङ्ख्या कति होला सबै मिलाएर?
185 सर।
दर्शकवृन्द, यो सामुदायिक विद्यालयमा रहेको समस्या व्यथितिहरू हामी यहाँहरूको माझ प्रस्तुत गरे। अर्को समस्या यहाँ चाहिँ के छ भने यो सामुदायिक विद्यालयको ठ्याक्कै 30-40 मिटरको दूरीमा चाहिँ एउटा प्राइभेट विद्यालय सञ्चालन गरिएको छ, जुन कि नियम विपरीत हो। तर यस विषयमा चाहिँ राजविराज नगरपालिकाको ध्यान केन्द्रित छैन। हुन त राजविराज नगरपालिकाका कावामेयर इशरत परवीन फेसबुक लाइभमै आएर भन्नुभएको थियो, अब चाहिँ हामी शिक्षामा यसरी सुधार गर्छौँ, विद्यालय विद्यालय पुगेर अनुगमन गर्छौँ, छड्के गर्छौँ, चेक जाँच गर्छौँ। तर ती अनुगमन छड्के चेक जाँचहरू ती फेसबुक लाइभसम्मै सीमित हुन्छ, सीमित भयो। कुनै पनि अनुगमन, कुनै पनि चेक जाँच भएको छैन। यदि अनुगमन चेक जाँच भएको हुन्थ्यो भने अहिले यी सामुदायिक विद्यालयहरूमा यत्रो समस्या पक्कै पनि हामीले देख्न पाउँथेन। 8, 9, 10 कक्षामा अध्ययनरत ती बालबालिकाहरूलाई किताब पढ्न आउँदैन, अक्षर चिन्न सक्दैन उहाँहरू। अब यतिको समस्या हुँदा हुँदा पनि हामी क्यामेरा माइक लिएर विद्यालय विद्यालय पुग्ने कि नपुग्ने र सम्बन्धित निकाय सरोकारवाला निकायलाई म के भन्न चाहन्छु भने यी सामुदायिक विद्यालयमा यत्रो समस्या रहेको छ, यति व्यथितिहरू रहेको छ र यी सबै समस्या व्यथितिहरू समाधानका निम्ति तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्। र राजविराज नगरपालिकाका शिक्षा प्रमुख भोगेन्द्र यादवले म के भन्न चाहन्छु भने अनुगमनको नाममा बसी बसी फोकटमा भत्ता खाने काम नगर्नुहोस्। विद्यालयहरूको अनुगमन भइरहेको हुन्थ्यो भने, भएको हुन्थ्यो भने सामुदायिक विद्यालयको 30-40 मिटरको दूरीमा यसरी प्राइभेट विद्यालय सञ्चालन भएको हुन्थेन। यहाँबाट प्रश्न बुझ्न सकिन्छ।